झरझर पार्ने।
ल, welcome back to my channel Sherpa vlog. साथीहरू, आशा छ यहाँहरू सबजना सन्चै हुनुहुन्छ होला। अहिले बेलुकाको लाई छ त्यो पनि लिएको छु, यस्तो उयो लाउने लिएको छ क्या। अहिले बेलुकाको भइसकेको छ 8।
त्यो चाहिँ ल्याइरहेछ बत्ती, झरर पार्ने चाहिँ ल्याइएन।
हामी जाँदैछौँ यतिखेर। कहाँ जाँदैछौँ अहिले हाम्रो भिडियोमा हजुरहरूले देख्न सक्नुहुनेछ। हामी एकदम घर नजिकै जाँदैछौँ। के गर्छौँ कसो गर्छौँ सबै सेयर गर्दै जाने नै छौँ।
ठिकै छ दाजु।
अहिले हामीसँग यहाँ सबैजना हुनुहुन्छ। लाइट देखिन्छ, 1मा गऱ्यो भने चाहिँ देखिन्छ कि 0.6मा चाहिँ देखिँदैन क्या।
तिमीले बत्ती चाहिँ नबाल न, अनि देखिन्छ।
देखिन्छ यसरी। यहाँ के बोक्नु भएको छ हौ यहाँ विजयाले?
के बोकिरहेको छु बिस्तारो भनेको।
हामी चाहिँ जाँदैछौँ सरप्राइज दिन। के को सरप्राइज हो अहिले गएपछि थाहा हुन्छ होइन आन्टी? अँधेरो भइसकेछ, रात परिसकेको छ।
अनि मलाई भनेन भन्छ।
होइन अब त्यो कसैले कसैले अब कहाँ हुन्छ हामीलाई के थाहा छ नि होइन।
केही पनि क्या, अब केही पनि अब यसरी हिँडेको मलाई सल्लाह दिएन भन्छ।
जसले जसो गरेर अब जाउँ, हिँड्दै गरौँ न त हामी।
यता देख, यता मसाला धौ धौ धौ, यहाँ बजी, यहाँ धौ, उता बजी, यहाँ यो के हो? यो केरा कोलालाई के भन्छ थाहा छैन। उमा दिदी, उमा दिदी, ढोका खोल्नु न, पौष्टिकी आमा ढोका खोल्नु न।
हेलो।
धौसिरे खेल्नु आएको है, धौसिरे खेल्नु।
सिमरले फेरि भिडियो बनाएछु।
धौसिरे धौसिरे
छैन नि, दुख्दैछ चिसो खाइ
चप्पल एन्टिबायोटिक पो नै दिएको छैछ
गर्मीमा बस्ने मान्छे जाडोमा।
गर्मीबाट जाडोमा आएर होला हौ नि दिदी। त उता त जति चिसो खाँदा पनि गिरेको खाना के भोलि मान्छे बसी मात्रै बोल्छ।
ल फाइनली साथीहरू हामी आइसकेका छौँ उमा बहिनीको बेबी सावरमा। कङ्ग्रेचुलेसन उमा बहिनी।
धन्यवाद।
छोरा हुन्छ वा छोरी होइन, चाहना चाहिँ छोरीको, जे भए पनि ठिकै छ है,
जे भए पनि ओके।
ओके छ होइन, राम्रोसँग होस् होइन डेलिभरी। शुभकामना छ तपाईँलाई।
अब 2 दिन बाँकी छ।
2 दिन बाँकी छ है।
यसरी काट्नु यसरी।
होइन नि उहाँले काट्ने आन्टी, उहाँले काट्ने कि खुवाइदिने भनेको नि सुरुबाट।
ए अनि के गर्ने मलाई?
लु है, मैले काटेँ है।
ल ल के भन्नु छ अब उमालाई?
तपाईँहरू सबैजनालाई धेरै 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 धन्यवाद।
ओके, छोटो हाम्रो अब प्लान बिनाकै हाम्रो आज चाहिँ उमाको बेबी सावरमा आउनुको लागि चाहिँ प्लान थिएन है। विदाउट प्लान हामीले एकै सर्ट टाइममा चाहिँ हामीले चाहिँ जाउँ न त भनेर आएको। त्यसरी एकदम थोरै चिजहरू लिएर होइन, दही पनि बजारमा कहीँ पाइएन।
उयो रसबारी त खुवाइदिनु नि त।
अनि खानु न ल, उसले दिएर पैसा पहिला नि,
यो काटेर त सबैजनालाई
सबैलाई दिउँ न। एकदम सर्ट टाइममा हामीले सरप्राइज प्लान गऱ्यौँ, सरप्राइज दिन आयौँ, जे छ त्यसैमा हो होइन, माइन्ड नगरिदिनु होला है।
म त छक्कै परेँ।
किनभने उहाँको अब डेलिभरी पर्सिको रहेछ, हामीलाई थाहा भएन होइन। त्यसैले गर्दा चाहिँ अब आज राति नै व्यथा लाग्ने हो होइन,
2 दिन बाँकी।
अनि
सोध्दै पनि बाहिर
अनि त्यसैले गर्दा
होइन होला, केही भएको छैन होला नि त होइन।
ठिकै छ त।
9 गते दसैँतिर चाहिँ होस् भनेको
अपरेसन गर्ने कि केही गर्ने नर्मलै भएको चाहिँ
त्यो के भयो? ए त्यो जम्मा काप्राएर त बाहिर होला एउटा।
भएन कफ जमेर हो कि
त्यो टाँका कति हुन्छ नि आमामामा,
त्यो पनि गाह्रो हुन्छ, दुइटै गाह्रो हो।
होइन अपरेसन धेरै
सानो भाइलाई दिँदैन है। दुईजना दुईजना खिच्नु नि, आउन दुईजना खिच्नु।
दुईजना खिच्छौँ न, दुईजना।
ल फाइनली हाम्रो बेबी सावर पनि सकियो होइन। ल उमा बहिनी अब हामी जान लागेको।
एकछिन पनि रमाइलो भयो है।
सबैलाई किसै फ्याँक्यो।
ल सुरक्षित राम्रोसँग होस् तपाईँको डेलिभरी है, शुभकामना छ हामी सबै टिमको तर्फबाट है।
Thank you. 2 दिन बाँकी छ।
2 दिन बाँकी छ,
टुङ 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 आउँछौँ।
लड्डु खान भन्नु न।
होइन, मलाई होस् भन्दैछु म चाहिँ।
ल यहीँ भइदिए राम्रै हुन्थ्यो होइन।
ने ना अपनी हैसियत से बढ़कर सब कुछ किया है। मैं नहीं चाहता कि हमारी वजह से उनको कोई गुस्सा हो।
हस् त साथीहरू, अहिले बेलुकाको भइसकेको छ, 10 बजिसक्यो। अब म चाहिँ सुत्ने बेला पनि भयो, बेबी सावरमा गएर आयौँ। यता चाहिँ म पाकिस्तानी सिरियल हेर्दैछु साथीहरू, एकदम साउन्ड पनि छ। अनि यहाँ अनि साथीहरू अहिले भइसकेको छ बेलुकाको 10 बजिसक्यो। अनि म पनि सुत्न लागिसकेँ। आज एक्लै छु, सर पनि हुनुहुन्न। अनि सर 2-4 दिनको लागि चाहिँ बाहिर जानुभएको छ। अनि म चाहिँ यतापट्टि हेर्दैछु पाकिस्तानी सिरियल, मलाई एकदम मनपर्छ पाकिस्तानी सिरियल, बज्जु भन्ने सिरियल हेर्दैछु। हजुरहरू पनि हेर्नुलाई सर्च गरेर एकदम राम्रो छ यो सिरियल, एकदम पारिवारिक सिरियल हो। म बच्चादेखि पाकिस्तानी सिरियल चाहिँ एकदम धेरै हेर्ने गर्छु क्या, हेर्थेँ भनौँ न। सानो सानो हुँदाखेरि नेपाल टेलिभिजनबाट एभ्री सन्डे नै दिन्थ्यो होला, पाकिस्तानी सिरियल हेर्थेँ। अनि अहिले पनि म फ्री भएको बेलामा चाहिँ पाकिस्तानी सिरियल हेर्छु, एकदम मनपर्छ। यो त भयो मेरो अहिलेको कुरा। साथीहरू, अघि एकछिन अगाडि चाहिँ हामी चाहिँ बेबी सावरमा गएको थियौँ, त्योभन्दा अगाडि चाहिँ पूजामा गएको थियौँ। अनि पूजाबाट आएर बेबी सावरमा गयौँ। बेबी सावर चाहिँ हाम्रो सर्ट टाइममा प्लान गऱ्यौँ। प्लान त अगाडि अस्ति अस्ति जाने भन्ने थियो, तर त्यतिखेर हामी गएनौँ, सबैजना के के केमा व्यस्त भयौँ र त्यतिकै भएको थियो। आज एक्कासी कुरा निस्क्यो, निस्किने बित्तिकै हामीले केक अर्डर गऱ्यौँ र हामी झटपटसँग गयौँ। उमा बहिनीको खुसीमा हामी पनि सहभागी हुनलाई एकदम रमाइलो भयो। हजुरहरूलाई पनि मनपर्छ होला। आज मैले छोटो भिडियो बनाएर राखिदिएको छु बेबी सावरको। फेरि पनि ह्याप्पी बेबी सावर भन्न चाहन्छु उमा बहिनीलाई। अनि हजुरहरूलाई यदि मेरो भिडियो हेरेर मन पऱ्यो भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हस् त, भोलि फेरि नयाँ कन्टेन्टसँग आउने नै छु। गुड नाइट सबैजनालाई।